जहिले पनि उहाँले आफ्नो सृजनामा जो राइट कास्ट हुन्छ उसैलाई कास्ट गर्नुभएको छ। अभियसली लोभ त लाग्छ, कति मिठो काम गरेको छ स्वस्तिमाले होइन, जहिले पनि उसले आफ्नो पात्रलाई सधैँ न्याय गर्ने गरेको छ। यसमा पनि आफ्नो कन्भिक्सन एकदमै हाई छ क्या उसको। अनि
तिमी कहाँको कहाँको, म त यल्मु गाउँको, मैले तिमीलाई रोजेको, तिमीले कसलाई खोजेको, परदेश मेरो छेटनी ओलेर।
मैले कसलाई रोजेको?
मैले जातिकै बारेमा गाली खान्छु भने पनि अहिलेको शिक्षा के शिक्षा त
के भन्नुहुन्छ साँच्चै त्यो कुरालाई? किनकि बजर बजाउने तपाईँ एक्लो मान्छे हुनुहुन्न थियो कि सबैले बजाउनु भएको, तर तपाईँलाई नै कमेन्ट आयो त्यो जातीयताकै आधारमा कमेन्ट आयो कि
होइन। यो हो ठ्याक्कै यही कुरा हजुरले के भनिदिनुहुन्छ, जस्तै हजुरले कसरी लिइदिनु भएको छ भन्ने कुरा ठुलो कुरा हो कि। मैले त भनिहाल्छु नि, हजुर मलाई त हजुर यस्तो गर्नुभयो हजुर भन्छु, हजुर मलाई पेल्नुभयो, मलाई गाली गर्नुभयो भनौँला, मेरो मात्रै कुरा कति सुन्ने भन्ने कुरा पनि हो। यो तपाईँहरू कहिले यसको बारेमा तपाईँले कहिले बोल्दैन भन्ने कुरा मात्र लाग्छ मलाई।
समाज अझै पनि परिवर्तन भइसकेको छैन, धेरै चिज गर्नु बाँकी छ र हामीले मात्रै बोलेर हुँदैन कि अरू समुदायका मान्छेले बोलिदिनु पऱ्यो कि जातको बारेमा।
एकदम एक्टिङ राम्रो, plus mother is good, very good acting है मदर।
जे कुरा प्रकाश सपुतले देखाउन खोजेको हो त्यो सिनेमाको कथा चाहिँ मलाई राम्रो लाग्यो होइन।
किनकि मैले यस्ता चिज धेरै गरेको छु, शान्ति श्रीजी मात्र होइन, अन्य थुप्रै गायक गायिकालाई मैले गीत दिएको छु। कसैले राम्रो भनेको छन्, पुजेका छन्, कसैले अब आफ्नो ठाउँ पाइसकेपछि अब अरू को हो भन्ने कुरा चाहिँ मान्छेले चिन्दैन। त्यही हो।
के कुराले यो पानी
मैले के भन्छु भने म सबै कुरा भन्दिनँ नानी, म के भन्छु भने हरेक मान्छेलाई एउटा सफलता दिन्छ भगवान्ले, त्यो सफलतालाई ह्यान्डलिङ गर्न सक्यो, सम्हाल्न सक्यो भने मान्छे बन्यो, सम्हाल्न सकेन भने कुरूप बन्छ, घमण्डी बन्छ, अहङ्कारी बन्छ, पाखण्डी बन्छ, होइन? त्यो हिसाबले पैसा हर कसैले कमाउँछ, पैसाको लोभ जीवनमा खेमसेज्यूले गर्दैन, तर आवश्यकता चाहिँ हुन्छ। पैसा मागेको पनि होइन, उहाँले जुन किसिमको अभिव्यक्ति दिनुभएको छ पैसा होइन, नेभर।
के दी भर्खरै फिल्म हेरेर बाहिर निस्किनु भयो बसन्त, आज चौथो दिन हलमा लागिरहेको छ। हजुरले चौथो दिनमा आएर हेर्नुभयो, कसलाई हजुरलाई बसन्त भिडियो
पहिला बसन्तको सर्जकबाट सुरु गर्न चाहन्छु है।
या
प्रकाशजीले एकदम इमान्दार प्रयास गर्नुभएको छ। योभन्दा अगाडिका उहाँका सृजनाहरू म्युजिक भिडियो मार्फत, गीत सङ्गीत मार्फत हामी सबैको मन जितिसक्नु भएको यति मिठा मिठा सृजनाहरू र यस्ता नभनिएका कथाहरूलाई मजाले मन छुने गरी प्रस्तुत गर्नुभएको एउटा व्यक्तिको पहिलोचोटि चलचित्र निर्देशनमा हात हाल्नु भएको छ र उहाँको आफ्नै शैली छ। गीत मार्फत उहाँले कथाहरू, त्यो पनि एउटा मात्र कथा होइन, विभिन्न तह तब्का समाजमा भएका व्यथितिहरू, विभेदहरूमाथि प्रश्न उठाउनु भएको छ चलचित्र मार्फत। सो त्यो शैली उहाँको बेग्लै शैली हुन्छ भन्ने मलाई थाहा थियो र चलचित्रको म एउटा सानो पार्ट पनि भएको कारणले गर्दा म हेर्दा निकै उत्साहित पनि थिएँ र सोचे बमोजिम नै पाएँ। मैले प्रकाशजीले बनाइराख्दाखेरि यो अलिकति साहित्यको नजिक हुन्छ, अरू चलचित्रभन्दा अलिकति कवितात्मक हुन्छ जस्तो मलाई लागेको थियो, त्यही अनुरूप मैले पाएँ।
शान्तिलाई हेरिराख्दाखेरि, किनभने तपाईँले पनि धेरै काम गर्नुभएको छ प्रकाशजीसँग होइन, शान्तिको क्यारेक्टर लोभ लागेन प्रकाशजीसँग भन्यो भने शान्तिलाई त शान्तिको क्यारेक्टर म लगाइराख्नु भयो भने हुन्थ्यो, हुन्छ नि गफ गाफमा कहिले त्यो कुरा भयो कि भएन? धेरै सहकार्य गरेर मिल्ने साथी पनि हुनुहुन्छ तपाईँहरूको होइन?
हजुर हजुर, यो चलचित्र उहाँले सुरुवात गर्दादेखि नै उहाँले पहिले नै क्लियर हुनुहुन्थ्यो आफ्नो हेडमा कि मलाई उसलाई कास्ट गर्नु छ, यसलाई गर्नु, अनि त्यो क्लियर भएको व्यक्तिहरू मलाई एकदमै मनपर्छ। आफ्नो कास्टिङमा चुक्नु हुँदैन कि, अथवा मेरो कोही अझै नजिकको साथी छ अथवा कसैलाई फेभर गरौँ भन्ने हिसाबले त्यो गर्न थाल्यो भने त्यो एउटा इमान्दार सर्जक रहँदैन। सो प्रकाशजीको त्यो खासियत नै हो, जहिले पनि उहाँले आफ्नो सृजनामा जो राइट कास्ट हुन्छ उसैलाई कास्ट गर्नुभएको छ। अभियसली लोभ त लाग्छ, कति मिठो काम गरेको छ स्वस्तिमाले होइन, जहिले पनि उसले आफ्नो पात्रलाई सधैँ न्याय गर्ने गरेको छ। यसमा पनि आफ्नो कन्भिक्सन एकदमै हाई छ क्या उसको, अनि मिठो तरिकाले संवादहरूमा पनि बसन्त भन्दाखेरि मिठो पनि सुनिएको छ। तर अब डेफिनेटली दर्शकहरूले मलाई पनि पाउनुहुन्छ एउटा सर्टेन क्यारेक्टरमा। म चाहिँ देवी बन्न पाएको छु, योभन्दा अगाडि बोक्सी बनेको थिएँ, यहाँहरूले कति याद गर्नुभयो, अधिवक्ता देवी कार्कीको रूपमा मलाई पाउनुहुन्छ। सो उहाँको त्यो कास्टलाई दिने नेम हुन्छ नि, पात्र चयनमा, पात्रलाई दिने नाम चयनमा पनि एकदमै सोचेर बुझेर नाम राख्नु भएको छ जस्तो लाग्यो मलाई।
फिल्म इन्डस्ट्रीकै फर्स्ट फिल्मको हिरोइन तपाईँ नि त, प्रकाश सपुतको पहिलो फिल्मको हिरोइन तपाईँ, आज दोस्रो फिल्मको हिरोइन स्वस्तिमा खड्का, जोडी चाहिँ तपाईँ आफैलाई कोसँग जमे जस्तो लाग्यो?
अब तेस्रो फिल्म हो नि यो।
होइन, पूर्ण बहादुरकोमा त्यति धेरै जटिल देखिएन नि त।
हजुर, राम्रो देखिँदो रहेछ केमिस्ट्री जस्तो लाग्यो। किनभने त्यो कति बेला राम्रो देखिन्छ भने जब त्यहाँ जति पनि पात्र हुन्छन्, कलाकार हुन्छन्, उहाँले आफूलाई दिएको चिज इमान्दारिताका साथ गर्ने बित्तिकै त्यो केमिस्ट्री राइट तरिकाले आउँछ। So I think no doubt स्वस्तिमाले यति मिठो काम गरेको छ, जति पनि स्पेस पाएको छ नि त्यहाँ अब्बल रूपमा आफूलाई उभ्याएको छ। स्वस्तिमाबाट आँखा हट्दैन, पात्रमा उसले मेहनत गरेको छ, त्यो एक्सेन्टमा मेहनत गरेको छ होइन। अनि एभ्रिथिङ I think film बसन्तको हो, तर धेरै पात्रहरूलाई उहाँ दर्शकले चाहिँ चलचित्र हेरिसके पछाडि मनमा लिएर जानुहुन्छ।
जोडीकै कुरा थियो कि तपाईँले एन्सरै गर्नु भएन, केकी र प्रकाश सपुतको जोडी कि स्वस्तिमा र प्रकाश सपुतको जोडी?
त्यो त मैले कसरी भन्नु, त्यो त दर्शकहरूले भन्ने कुरा होला है। अब मैले हेर्दा त मलाई स्वस्तिमासँग पनि एकदम मिले जस्तो लाग्यो। परदेशी दुईमा मसँग मात्र होइन वर्षासँग पनि एकदमै मिलेको थियो। सो एउटा राम्रो कलाकारले जहिले पनि जोसुकै आफ्नो अपोजिटमा हुँदा उसँग केमिस्ट्री मिल्ने गरेर नै काम गर्नुपर्छ, त्यो उहाँमा पाएँ मैले प्रकाशजीमा।
कतिजनाले चाहिँ हुन्छ नि प्रकाशजीले चाहिँ निर्देशक नगराए भए हुन्थ्यो, आफू खेल्नु भए भए हुन्थ्यो भनेर पनि भन्नुभएको छ कि तपाईँलाई त्यो कुराले कहीँ भयो छोयो कि छोएन कि उहाँले चाहिँ आफै डिरेक्ट नगरेको भए हुन्थ्यो?
यस्तो हुन्छ, कथा पनि उहाँकै छ, म्युजिक अनि एज एन लिड एक्टर हुनुहुन्छ, त्यो पनि यस्तो हो कि उहाँकै जर्नीमा हुन्छ नि, एउटा लेखक बन्ने जर्नी र सङ्घर्षमा चलचित्र घुमेको कारणले गर्दा धेरै जिम्मेवारी लिँदाखेरि अभियसली थोरै जिम्मेवारी लिँदा जति बेस्ट गर्न सकिन्छ त्यो चाहिँ अलिकति डाइभर्जन हुन्छ। त्यो मैले पनि महसुस गरेकी थिएँ जब मैले चलचित्र निर्माण गरेँ र लिड एक्टर गरिरहेको थिएँ नि। अनि मैले भने पनि यो मेरो, म यस्तो चाहिँ अब गर्न सक्दिनँ, मैले एउटा मात्र जिम्मेवारी ठुलो लिन्छु, किनभने एज अ प्रड्युसर यति ठुलो जिम्मेवारी हुन्छ, त्यो माथि एज अ लिड एक्टर अर्को ठुलो थप त्यति नै बलियो जिम्मेवारी लिन चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। सो त्यो हिसाबले चाहिँ अलिकति बर्डन कम गरेर गरे हुन्थ्यो जस्तो लाग्छ। तर उहाँलाई जहिले पनि चलचित्र निर्देशन गर्नु नै थियो, मसँग बस्दा ओर्दा जहिले पनि गफ गर्नुहुन्थ्यो बसन्तको बारेमा, परदेशी दुईदेखि नै कुरा गर्नुहुन्थ्यो। सो त्यो हिसाबले उहाँ क्लियर हुनुहुन्थ्यो कि मलाई यस्तै खालको नै फिल्म बनाउनु थियो नि त।
सोचेको जस्तो एक्सपेक्टेसन अडियन्स हलमा नआएको भन्ने पनि छ। आज चौथो दिन होइन, बुकिङ पनि त्यस्तो छैन। के लाग्छ अडियन्समा चाहिँ यो फिल्मको प्रचार प्रसार नपुगेको हो कि के भएको हो जस्तो लाग्छ? अनि उहाँको गीत सङ्गीत आउँदाखेरि जुन किसिमको अडियन्स उहाँको भ्युज हुन्छ त्यो अनुसारको चाहिँ अडियन्स हलमा नआएको भन्ने कुरा छ होइन, के कुराले चाहिँ अडियन्स हलमा नआउनु भएको जस्तो लाग्छ? अलिक कम हो।
यस्तो हुन्छ, सबै प्रोजेक्टको आफ्नै फेट हुन्छ, आफ्नै भाग्य हुन्छ होइन। अब कति चिज समयको पनि कुरा हुन्छ। अब अहिले धेरै चिजहरू चलिरहेको छ देशमा, अरू चिजले प्रायोरिटी पाइरहेको छ, राजनीति कै कुरामा धेरैजना हामी घुमेका छौँ, एयर पल्युसन त्यस्तै छ। यो सबै चिज भनेको जनजीवनसँग जोडेको चिज हुने बित्तिकै इन्टरटेनमेन्ट भन्ने चिज सेकेन्डरी आइहाल्छ क्या, मान्छेको लग्जरीको कुरा हो नि त। त्यो कारणले पनि कहिलेकाहीँ सोचेको जस्तो नभइदिन सक्छ। तर I think word of mouth कुन हिसाबले स्ट्रङ छ भने जुन दर्शक हो यो खालको चलचित्र मनपर्ने उहाँहरूलाई चलचित्र मनपर्छ कि यो अलिकति I don't know, अलिकति चेतनशील अलिक वर्गहरूलाई टार्गेट गरेर पनि चलचित्र बनाएको छ। साहित्यिक कोणका हिसाबले जुन शब्द चयनहरू छ, जुन संवाद छन्, जुन गहकिला डेप्थमा पुगेर चाहिँ लेखिएको छ होइन, त्यो हिसाबले त्यो वर्ग अझै आउन बाँकी नै छ जस्तो लाग्छ मलाई।
हस्, thank you so much हजुरलाई।
Thank you.
खेम दाई भर्खरै मात्रै बसन्त मुभी हेरेर बाहिर निस्किनु भएको थियो, पक्कै पनि चस्मा लगाइरहनु भएको छ भनेपछि भित्र रोएर निस्किनु भयो के हो दाई?
कहीँ कहीँ त मलाई असाध्यै भक्कानी चाहिँ बनायो यस्तो त्यो डायलग डेलिभरीहरू कस्तो मन सुने खालका शब्दहरू त्यसमा प्रयोग गर्नुभएको रहेछ प्रकाशजीले। म झ्याप्प रुने मान्छे होइन, रुन पनि सक्दिनँ, झ्याप्प आँसु आउँदैन, तर कता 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 झन्नै झन्नै आयो कि जस्तो बनाएको चाहिँ हो होइन।
खोइ दाइ एकचोटि आँखा हेर्न मन लागिरहेको छ दाइको एकचोटि चस्मा
त्यस्तो त छैन, म रोइहाल्ने मान्छे त होइन।
जो भावुक बनायो फिल्मले।
एकदमै भावुक, एकदमै सुपर्ब छ यार, सुपर्बै फिल्म छ
कस्तो लाग्यो? सोचे जस्तो पाउनु भयो कि भएन बसन्त
होइन। प्रकाशजीले मैले बार बार भनिरहेको छु, यतिसम्म पनि सोचेर फिल्म बनाउन सक्नु रहेछ भन्ने मैले आज मात्र मैले उहाँलाई राम्रोसँग चिन्न पाएँ होइन। उहाँ मलाई लाग्छ उहाँ त अर्को ग्रहको मान्छे हो, यतिसम्म यत्रा कलाकारलाई समावेश बनाएर यस्तो खालको बुलन्द चाहिँ आवाज यो फिल्मबाट उठाउनु भएको छ। जातको विषयमा त धेरै मान्छेले फिल्म बनाए नि, धेरै गीतहरू आए, धेरै फिल्महरू आए, तर यो जस्तो सशक्त शब्दै पछिको चाहिँ मान्छेलाई चाहिँ मुटुमा हान्ने खालको फिल्महरू मैले आजसम्म देखेको थिइनँ। भले मेरो साथी हुन्, तर मैले उहाँलाई हरेक साथीले आफ्नो साथीको प्रशंसा गरिहाल्छ, तर होइन, मैले यो उहाँको कामको प्रशंसा गरेको हो। त्यो हिसाबले मलाई बबाले लाग्यो। त्यसमा विभिन्न खालको सरप्राइजहरू, विभिन्न महानायकदेखि लिएर करिश्मा दिदीदेखि लिएर केकेजीदेखि लिएर तपाईँको नाजिरजी जस्ता कस्ता
नाजिर हुसेन,
प्रियङ्का,
कस्ता कलाकार, प्रियङ्काजीहरूदेखि लिएर कस्तो कस्तो कलाकारलाई कहाँनिर कस्तो कसरी सरप्राइज गर्ने भन्ने कुरा कति जानेको, म एकदमै सरप्राइज भएँ एकदमै।
हुन त सरप्राइज दिने कुरामा तपाईँहरू सबैजना ट्यालेन्टै हुनुहुन्छ होइन, यसमा नो डाउट होइन। यो हेरिराख्दाखेरि चाहिँ प्रकाशले मलाई पनि कुनै पार्टमा अटाइदिएको भए हुन्थ्यो भन्ने त्यो भयो कि भएन?
नै नै नै, त्यस्तो छैन, त्यस्तो छैन। उहाँ किनकि सबै कुरामा अब्बल हुनुहुन्छ, उहाँ लेखन शैलीमा अब्बल हुनुहुन्छ, डाइरेक्टर पार्टमा अब्बल हुनुहुन्छ, अभिनय कुरामा अब्बल हुनुहुन्छ। त्यो गीतमा भरिएका फिल्ममा देखिएका फिल्महरू पनि असाध्यै राम्रा राम्रा चाहिँ सङ्गीतहरू शब्दहरू चाहिँ कोर्नु भएको छ। एकदमै फुल एन्ड फाइन छ उहाँको त्यो लेखाइ र त्यो अभिनयमा उहाँलाई कसैको आवश्यकता छ जस्तो लाग्दैन मलाई।
सबैले उहाँको तारिफ गरिराख्दाखेरि कामको कतिजना अडियन्सले चाहिँ निर्देशकै नगर्दा भए हुन्थ्यो, उहाँले खेल्दा मात्र भए हुन्थ्यो पनि भन्नुभएको छैन।
सबैको आफ्नो ओपिनियन त हुन्छन्, कसैले के भन्छन् कसैले के भन्छन्, तर समग्रमा मैले फिल्म हेर्दाखेरि चाहिँ त्यो सबै कुरा फुलफिल नै छ के, सबै कुराहरू पुग्दो नै छ। एक्टिङमा कमी भयो कि भन्ने छैन होइन, कुनै लेखाइमा कमी भयो कि भन्ने छैन, कुनै डाइलग डेलिभरीमा कतै कमी छ कि भन्ने जस्तो लागेन मलाई। एकदमै सबैको मलाई एकदमै बबाली लाग्यो।
दाइ, अब यो भइराख्दाखेरि होइन, चलचित्र हामीले हेऱ्यौँ, यो विशेष गरी सामाजिक समसामयिक विषयमा छ होइन, यस्ता खालका जुन फिल्ममा देखाइएका जस्ता परिस्थिति दाइले फेस गर्नु पर्यो कि परेन?
होइन, कति परे परे नि त्यो, चाहे त्यो काठमाडौँमा बस्ने बेलामा सुरुवातमा सङ्घर्षशील हुने बेलाको बेलामा किन नहोस्। अघि मेरो साथी हुनुहुन्थ्यो यहीँ ओबी रामेजी कता हुनुहुन्छ, मैले रुम खोज्ने बेलामा मैले उहाँको नागरिकता राखेर मैले रुम पाएको हो होइन। म पनि त्यही समुदायबाट बिलिङ गर्छु। त्यो हिसाबले यस्ता घटनाहरू हुन त म मेरो गाउँमा त्यस्तो छैन, हुन मेरो बाबु बाजेले भोग्नुभयो होला, तर मैले त्यति धेरै भोग्न पाइनँ, कहीँ कतै अलिअलि थाहा पाउँछु। मेरो गाउँमा अलिक मगर समाज छ, त्यो मगर समाजमा त्यो खालको विभेद मैले त्यति धेरै पाइनँ, तर त्यहाँ नभएको पनि होइन फेरि, तर मैले चाहिँ पाइनँ। म जब काठमाडौँ आएँ त्यसपछि मैले यस्ता यस्ता चिजहरू चाहिँ मैले देख्न पर्यो, भोग्न पर्यो।
कतिको दुःख लाग्छ यसको अझै पनि भइराख्दाखेरि?
दुःख लाग्छ नि, किन नलाग्ने। अब यो खास चाहिँ सबै कुराहरू समाज धेरै परिवर्तन छ भन्छन्, धेरै सोच परिवर्तन भयो भन्छन्, तर छैन, अझै पनि त्यो एउटा खिल चाहिँ यहाँ मुटुमा छ।
जस्तो पछिल्लो समय तपाईँले भोइस अफमा काम गरिराख्दाखेरि होइन, त्यहाँ पनि तपाईँको एउटा इन्सिडेन्टलाई लिएर तपाईँमाथि निकै समुदायमाथि नै खनियो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हो हो, त्यहाँनिर यो चिज हजुरले भनिदिनु न, यस्ता चिजहरू त्यस्तो सामान्य कुरामा पनि लिएर पनि हुन त सायद म त्यो समुदायबाट भएर पनि होला होइन, अझै पनि मैले बजर गरेको हकमा, अझै पनि प्रकाशले कसैको प्रशंसा गरेको हकमा, अझै पनि जाति विभेदको गीत निकालेको भरमा, अझै पनि कसैसँग माया गरेको भरमा होइन, सुदूरपश्चिमको तपाईँले उतातिरको एउटा घटना पनि देख्नुभयो, नवराजको घटनाहरूदेखि लिएर यस्ता थुप्रै घटनाहरू छन् जो अझै हामीले देख्न पाएको छैनौँ।
यी यस्ता खालका फिल्महरूले चाहिँ कतिको परिवर्तन ल्याउँछ त?
होइन, परिवर्तन नभइदियोस्, नगरिदिनुहोस् भन्न मात्र खोजेको हो, तर हामीले मात्र बोलेर हुँदैन। यो चिज तपाईँहरूले पनि बोलिदिनुपर्छ, एउटा अरू समुदायहरूले भनिदिनुपर्छ, तपाईँहरू बहस आफै गर्नुपर्छ। जो अलिकति आफूलाई ठुलो बनाउँदा भन्ने बनाउँदाहरूले बोलिदिनुपर्छ यो कुरा। हामीले बोलेर हुँदैन। अब हामीले बोल्ने कुरा, हामी जस्ता थुप्रै अभियन्ताहरू हुनुहुन्छ जसले जातीय विषयबाट उठाएर कुरा गर्नुहुन्छ, तर त्यो अब त्यसको कुनै अर्थ छ जस्तो लाग्दैन। हामीले बोल्ने कुरा बोलिसक्यौँ, हामीले भन्ने कुरा भनिसक्यौँ, तर अब यो बोल्ने कुरा भनेको एउटा बाहुन समुदायले बोलिदिनु पर्ने कुरा हो, एउटा मगर समुदायले बोलिदिने कुरा हो, एउटा ठकुरी समाजले बोल्ने कुरा हो, अलिकति बौद्धिक लेभलको मान्छेले बोलिदिने कुराहरू हो। त्यो हिसाबले
थाहा भयो होला नि त घरबेटीलाई, त्यो थाहा भएको कन्डिसनमा रुमबाट निकालिएको अथवा त्यस्तो खालको घटना भएको छ छैन तपाईँलाई?
नै त्यस्तो रुमैबाट निकाल्ने त भएन। भयो त्यो कुरा नभनौँ, किनकि अलिकति बुढाबुढी हुनुहुन्थ्यो, उहाँले जे सिक्दै आउनुभयो त्यही कुराहरू उहाँले गर्नुभयो। किनकि अब यो बेलामा पनि मैले उहाँलाई नराम्रो भन्ने थालेँ भने उहाँको सराप लाग्छ जस्तो लाग्छ। बुढाबुढी हुनुहुन्थ्यो, तर कुरा बुढाबुढीको होइन क्या, कुरा अहिलेको तपाईँ हाम्रो जेनेरेसनको कुरा हो। अझै पनि मैले खेमसेनजीले बजार हानेको भरमा मैले जातिकै बारेमा गाली खान्छु भने पनि अहिलेको शिक्षा के शिक्षा त
के भन्नुहुन्छ साँच्चै त्यो कुरालाई? किनकि बजर बजाउने तपाईँ एक्लो मान्छे हुनुहुन्न थियो कि सबैले बजाउनु भएको, तर तपाईँलाई नै कमेन्ट आयो, त्यो जातीयताकै आधारमा कमेन्ट आयो कि।
होइन। यो हो ठ्याक्कै यही कुरा हजुरले के भनिदिनुहुन्छ, जस्तै हजुरले कसरी लिइदिनु भएको छ भन्ने कुरा ठुलो कुरा हो कि। मैले त भनिहाल्छु नि, हजुर मलाई त हजुर यस्तो गर्नुभयो हजुर भन्छु, हजुर मलाई पेल्नुभयो, मलाई गाली गर्नुभयो भनौँला, मेरो मात्रै कुरा कति सुन्ने भन्ने कुरा पनि हो।
यो तपाईँहरू कहिले यसको बारेमा तपाईँले कहिले बोल्दिने भन्ने कुरा मात्र लाग्छ मलाई। एउटा बाहुन समुदायको मान्छेले यो विषयमा कहिले बोल्दिने, तपाईँले कहिले बोल्दिने, ए यस्तो नगर न, खेमजी सही हुनुहुन्छ, तपाईँ गलत हुनुहुन्छ भन्दिनँ कहिले। हो, यो कुराको पर्खाइमा चाहिँ छु म।
तर सपोर्ट धेरै आएको थियो नि दाइ तपाईँलाई।
सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो, त्यही समुदाय सबै समुदायले त्यस्तो गर्नु भएको छैन, त्यो पनि राम्रो कुरा गर्नुभयो, माया पनि गरिदिनु भएको छ, स्वीकार पनि भएको छ। मेरो घरमा मेरो कान्छी मम्मी तामाङ हो, मेरो बुहारी के हो, इग्नोर गर्ने मान्छेलाई इग्नोर गर्ने नै हो। मैले त्यस्तो गर्थिनँ पहिला, हेर्नुहोस्, सकेसम्म आफू नै झुकेर बस्थेँ, हो यार भइहाल्छ भन्ने हुन्थ्यो, तर त्यो जमाना गए, किनकि मैले यस्ता चिज धेरै गरेको छु। शान्ति श्रीजी मात्र होइन, अन्य थुप्रै गायक गायिकालाई मैले गीत दिएको छु। कसैले राम्रो भनेको छन्, पुजेका छन्, कसैले अब आफ्नो ठाउँ पाइसकेपछि अब अरू को हो भन्ने कुरा चाहिँ मान्छेले चिन्दैनन्। त्यही हो।
के कुराले यो पानी
मैले के भन्छु भने म सबै कुरा भन्दिनँ नानी, म के भन्छु भने हरेक मान्छेलाई एउटा सफलता दिन्छ भगवान्ले, त्यो सफलतालाई ह्यान्डलिङ गर्न सक्यो, सम्हाल्न सक्यो भने मान्छे बन्यो, सम्हाल्न सकेन भने कुरूप बन्छ, घमण्डी बन्छ, अहङ्कारी बन्छ, पाखण्डी बन्छ, होइन? त्यो हिसाबले पैसा हर कसैले कमाउँछ, पैसाको लोभ जीवनमा खेमसेज्यूले गर्दैन, तर आवश्यकता चाहिँ हुन्छ। पैसा मागेको पनि होइन, उहाँले जुन किसिमको अभिव्यक्ति दिनुभएको छ पैसा होइन, नेभर, पैसाको लागि गरेको होइन। सबै कुरा खोल्नको लागि अहिले मसँग समय छैन, सरी। त्यही हो, इग्नोरको कुरामा चाहिँ इग्नोर मैले गरेकै हो, तर इग्नोर गरेको मान्छेलाई इग्नोर गरेको हो।
दरार चाहिँ तपाईँको पक्षबाट आयो कि उहाँको पक्षबाट आयो?
हो, यस्तो सानो सानो बुँदाहरू तपाईँले सोधिदिनुहोस् एकचोटि, शान्तिजीलाई सोध्नुहोस्, होइन? मेरो यस्तो मिल्ने साथी हो उहाँ, यति मिल्ने साथीसँग पनि आज यस्तो यस्तो खालको चाहिँ वातावरण बनिदियो कि आज हरेक क्यामेराको अगाडि गएर हजुर के भएको र, हजुर के भएको।
फिल्ममा देखिरहँदा होइन, कतै न कतै मलाई पनि अटाइदिएको भए हुन्थ्यो प्रकाशले भन्ने फिल भयो कि भएन?
त्यही त, म यहाँ थिइनँ नत्र म पनि हुन्थ्यो होला, किनभने आफ्नै सालोको फिल्म होइन, पक्कै पनि हुन्थ्यो होला। ती आर्टिस्टहरू देख्दा पनि मलाई कता कता जेलस चाहिँ भयो क्या, म पनि एउटा
कुन कुन आर्टिस्ट देख्दा, कुन क्यारेक्टर देख्दा धेरै जलेस भयो?
होइन कुनै त्यो बाहेक अरू कुनै न कुनै जुनैमा भए पनि समग्रमा चलचित्र हेर्दा चाहिँ यस्तो रमाइलो लाग्यो। स्टार्ट टु इन्ड बाँध्दै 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 लग्यो होइन, अनि कथाले त्यो सेकेन्ड हाफमा अझै मोड लिए जस्तो लाग्यो। एउटा समाजमा हामी त त्यसमा भोग्दै आइरहेको होइन, समाजमा त्यस्ता चिजहरू हामीले भोग्दै आएको, देख्दै आएको चिजहरू देखाउँदा कता कता आफू पनि रिलेट भएर समाज अझै पनि परिवर्तन भइसकेको छैन, धेरै चिज गर्नु बाँकी छ र हामीले मात्रै बोलेर हुँदैन कि अरू समुदायका मान्छेले बोलिदिनु पऱ्यो कि जातको बारेमा। हामीले त सब वर्षौँदेखि बोल्दै आएको हो नि, हामीले बोलेर केही पनि हुँदैन क्या, अरूले बोलिदिनु पर्छ कि यो विषयमा।
ओके, जस्तो कि यो फिल्म हेरिरहँदा आफूसँग नै रिलेट गरे भन्नुभयो होइन, कुन कुरा एकदम तपाईँलाई याद आयो कि यो फिल्म हेरिरहँदा आफूले भोगेको कुन कुरा तपाईँले एकदम याद गर्नुभयो?
हजुर हजुर, त्यही हो। अब खानेकुराहरू दिँदाखेरि हातमा दिँदैन थिए, भुइँबाट यसो सारिदिन्थे होइन, अनि त्यो धोइ पखाली गर्दाखेरि अनि बाहिर घाममा सुकिसकेपछि त्यो अगेना के अरे आगोले हालेर भित्र लान्थ्यो, त्यो त देखेकै हो नि। अनि चुरोटहरू उपल्लो जातले खाँदाखेरि दलितहरूलाई दिन पऱ्यो भने यसरी भुइँमा फालिदिन्थे, अनि त्यो उठाएर खानु हातमा पनि दिँदैन थिए होइन। अनि एउटा बिहाको भैँसीलाई छुन पनि दिँदैन थियो क्या होइन। अझै पनि क्रिया बस्दाखेरि दलितहरूसँग बोल्न हुँदैन भन्ने त्यो कुरा चाहिँ देखाएको रहन्छ क्या।
त्यो अझै बाँकी छिटो। सो तपाईँलाई कहिले पनि फिल भएको थियो म दलित भएर किन जन्मिछु, जबकि सबैले त्यो गरिरहँदा भेदभाव गरिरहँदा तपाईँलाई कुनै दिन फिल भयो म दलित भएर किन जन्मेछु भन्नेवाला?
त्यस्तो भन्दा पनि फिल त हुन्थ्यो यसरी दलित भएर किन जन्मेछु भन्दा पनि किन यस्तो चिजहरू छ समाजमा, जन्मिने त गल्ती होइन नि, म कुनै जात भएर जन्मेको होइन नि, मेरो निधारमा त तल्लो जातको मान्छे भनेर लेखाएको छैन, अरू छेत्री बाहुनको निधारमा पनि यो छेत्री बाहुन भनेर लेखाएको छैन नि त, उनीहरूको शरीर मासुले र हाम्रो शरीर माटोले त बनाएको छैन नि त होइन। छेत्री बाहुनको शरीर पनि माटो के अरे मासुले बनाएको छ, हाम्रो शरीर मासुले बनाएको छ, हाम्रो रगत पनि रातै छ, उनीहरूको रातै छ कि उनीहरूको रातो हाम्रो हरियो कालो निलो पहेँलो त छैन नि त। त्यही हो, समाजमा यी कुराहरू अन्त्य हुनुपर्छ भनेर नै जनताले गणतन्त्र प्रजातन्त्र गणतन्त्र के के ल्यायो, तर यो कुराहरू विद्यमानै छ, त्यस कारणले त्यस्तो चलचित्र बनाउनु परिरहेको छ नि त। अहिले पनि हामी अन्तर्जातीय विवाह गरेको कारण फलानु विकलाई मारे होइन, फलानु विकलाई कुटपिट, फलानु विकै चौकीमा, फलानु परिवार चौकीमा भन्ने त एभ्री डे सुन्छौँ नि। खै कहाँ छ त समाज परिवर्तन? यत्रो 17,000 मान्छेहरू मरेर होइन, यत्रो प्रजातन्त्र गणतन्त्र के के आइसक्यो, खै त समाज परिवर्तन
सो तपाईँ आफैले पनि भन्नुभयो अझैसम्म पनि समाज परिवर्तन भएको छैन, जति हुनुपर्ने त्यो देखिन्छ पनि भएको छैन। तपाईँ अहिले एउटा सेलिब्रेटी हुनुहुन्छ होइन, पब्लिक फिगर हुनुहुन्छ, पब्लिक फिगर भइसकेपछि पनि जातीयताकै कारणले तपाईँले त्यस्तो केही भोग्नु परेको छ अहिलेको सिचुएसनमा पनि?
कहीँ कहीँ त्यस्तो अलिकति नदेखिने पाराले गरेको हुन्छ। मैले यिनीहरूले गरिरहेछन् भन्ने चाहिँ बुझ्छु, फिल हुन्छ, तर प्रश्न देखिने गरेर चाहिँ हामी ए कलाकार भनेको त देशका गहना हुन् भन्छन् भने जस्तो गरेर अनि यसो साइड लगाए जस्तो त्यस्तो त्यस्तो भान त हुन्छ, भित्रभित्र भइ नै हाल्छ।
फिल हुन्छ
अहिले पनि हामी साथीभाइ त मिलिरहेछौँ, साथीभाइले हामीलाई कहाँ घर लान्छ त, हतपत कोही कोही साथीहरू लान्छन्।
अहिलेसम्म पनि तपाईँलाई घर नलगिएको साथीहरूले त्यो एक्सपिरियन्स छ अहिले पनि?
छ, धेरै छ, धेरै मिल्ने साथीहरू छ, लाँदैन।
प्रकाशजीको कामलाई के भन्नुहुन्छ? अब हुन्छ नि जहिले पनि म्युजिक भिडियो निर्देशक गरिरहेको, गाइरहेको, खेलिरहेको मान्छे एक्कासी उहाँले फिल्म निर्माण गर्नुभयो होइन, उहाँकै लेखक उहाँकै निर्देशक होइन, सो के छ उहाँले हुन्छ नि यसरी हाम फाल्नु भयो होइन,
मलाई पनि यो 10 मिनटको म्युजिक भिडियो जस्तो होइन चलचित्र भनेको होइन। यसमा पटकथा, कथा, संवाद, हरेक कुरा, ब्याकग्राउन्ड म्युजिकदेखि लिएर होइन, सिनेमाटोग्राफीदेखि लिएर कति लेन्दी बनाउने, कति सर्ट बनाउने भन्ने कुराहरूदेखि सबै हुन्छ। कस्तो बनाउला प्रकाशले भन्ने थियो, तर उसले भन्न पर्ने चिज जति सबै भनेको छ चलचित्रमा होइन। त्यो हामीलाई भोग्ने मान्छेलाई मात्रै थाहा हुन्छ, नभोग्ने मान्छेलाई के थाहा हुन्छ र?
ठ्याक्कै एउटा वर्डमा भन्न पर्दा प्रकाश सपुतलाई के भन्नुहुन्छ यो फिल्म हेरिसकेपछिको प्रकाश सपुत?
प्रकाश सपुत एकदमै ट्यालेन्ट व्यक्ति, प्रकाश सपुतसँग धेरै क्षमता छ, उसँग कति क्षमता छ भन्ने कुरो मलाई राम्ररी थाहा छ। उसलाई मसँग डान्स सिकेदेखि लिएर मैले फर्स्ट भिडियो खेलाएदेखि लिएर मेरो आफ्नो पारिवारिक रिलेसन छ, मेरो सालो हो होइन, त्यसकारण उसको धेरै ट्यालेन्टेड छ। अब कतिपय कामहरू गर्दाखेरि एकदमै सरसल्लाहसँग गर्नुपर्छ। यो चलचित्र पनि धेरै कलाकारहरूलाई सरसल्लाह गरेर गरेको होला, त्यत्रो कलाकार राख्न कलाकारहरूले अभिनय गरिरहनु भएको छैन, छ होइन। समाजमा भएका यथार्थ चिजहरू कोही न कोहीले त बोल्नुपर्छ भन्नेको हिसाबले नै प्रकाश सपुतले यो चिज बोलेको होला।
उहाँले यो बोलिराख्दाखेरि बोले अनुसारले अडियन्स हलमा किन नआएको जस्तो लाग्छ?
अब हामीले आउन आग्रह गर्नुपर्छ। हामीले चलचित्र हेऱ्यौँ नि होइन, चलचित्र राम्रो बनेको छ।
उहाँले पछिल्लो समय सामाजिक सञ्जालमा गाली खाइरहेको कारणले गर्दाखेरि अडियन्स हलमा नआएको कि एक्चुअली नै फिल्मको बारेमा धेरै अडियन्स माझ नपुगेको भएर चाहिँ अडियन्स कम आएको?
त्यो म पनि भर्खरै उता युएसबाट आएको भएर त्यति धेरै कुराहरू त थाहा छैन होइन, तर चलचित्र एकचोटि जसले हेर्छ माउथ पब्लिसिटी भयो भने यसले पिकअप लिन्छ। अब चाहिँ 100% पिकअप लिन्छ। यो भर्खर 3-4 दिन भएको छ होइन, जतिले हेर्नुभयो 5 दिन भयो होइन।
4 दिन भयो।
अब हामी पनि यो कुराहरूलाई प्रचार प्रसार गर्छौँ। एकदमै राम्रो चलचित्र बनेको छ। हजुरहरू हलसम्म जानुभएको छ भने प्लिज हेरिदिनु होला यो चलचित्र। हाम्रो समाजको यथार्थ बोलेको चलचित्र हो। प्रकाश सपुतले धेरै मेहनत गरेर बनाउनु भएको छ। All the best.
हस्, thank you so much दाइ।
मैले कालो चस्मा चाहिँ लाएन, त्यो यो पालो चाहिँ अलिक सन्चो भएन, त्यही भएर चस्मा लगाइरहन्छ। मैले हिजो केल टावरमा पनि हेरेको थियो, अनि पहिले चाहिँ त्यहाँ मान्छे यति देखेन मैले होइन, अनि मन पनि दुख्यो, फिल्म यति राम्रो छ होइन। अनि त्यहाँबाट एकछिन पछि त मान्छे सरर आयो, म चाहिँ अलिक अगाडि गएको थिएँ। अनि दिदी तपाईँ फिल्म हेर्न आएको रे? अनि म पनि हेर्न आएको भने कुन फिल्म रे? बसन्ती भनेको। म मेरो पनि यति सिन छ भनेको हो र, त्यसो भए हामी त आन्टीसँगै बसेर हेर्छु भने। भरे मैले गर्दा होइन, तर हल बुक फुल भयो नि त, धेरै खुसी लाग्यो। अनि त्यहाँ मैले भनेको होइन, पछाडितिर पो केटाहरूले के हो यो केटा त शाहरुख खान जस्तो एक्टिङ गर्छ भनेर त्यो भाइले ढुङ्गाहरू यस्तो गर्ने यस्तो यस्तो गर्दाखेरि मैले सुनेको। त्यही भएर अब फिल्म राम्रो छ, कथा राम्रो छ। जुन अहिलेसम्म हुन्छ नि मोडल लुगा लाएर अब हाहु धेरै हेऱ्यो नि, कति वर्ष पछि चाहिँ एकदम गाउँले टिपिकल ड्रेसमा त्यो पात बोकेको, घाँस काटेकोहरू, अब गाउँमा हामी पनि यस्तै गरेको कस्तो याद आयो है। त्यही भएर एकदम राम्रो लाग्यो। प्रकाश सपुत भाइ, तपाईँले फिल्ममा मान्छेले के भन्छ भने कि आफू के भन्नेतिर जानु पर्यो। कहिले कहिले सानो कुरा गल्ती हुन्छ, फेरि दर्शकले पनि त्यसमा चाहिँ ऊ लिनु हुँदैन है। फिल्म बनाउने धेरै खर्च जान्छ, धेरै दुःख छ, हेर्ने पो एकछिन त, यो त महिना भइसक्यो नि। त्यही भएको हुनाले चाहिँ त्यति बेला म बिरामी पनि थियो, आज पनि मैले सुटिङ अलिकति गल्ती दियो। अनि फिल्म धेरै राम्रो छ, दर्शकहरू हेरिदिनु। अनि दुईजना नयाँ हिरो हिरोइन होला, नाम थाहा छैन है, म त यति आउँदैन। एकदम एक्टिङ राम्रो, प्लस मदर is good.
भेरी गुड एक्टिङ है मदर, किनभने त्यो आमा रोल खेलेको धेरै राम्रो छ। अब कहाँ होइन मैले चिन्दैन, तर पनि तपाईँहरू सबैले सपोर्ट गरिदिनु, माया गरिदिनु। यस्तो फिल्म चाहिँ सिधीबिधी मान्छेले बनाउँदैन। आजकल त हुन्छ नि मोडल डान्स सबै त्यही हिन्दी फिल्महरू हामी जस्तो त्यस्तो हेरेकोहरू, तर यसमा चाहिँ त्यो घाँस दाउरा बोकेको, घाँस काटेको, कुरा गरेको, खाना पकाएको, मेरो बाउआमाको याद पनि आयो, म त रुयो पनि है।
रुनु पनि भयो। यो आँसु लुकाउन हो तपाईँले कालो चस्माले ढाक्नु भएको?
अनि मेरो पहिचानै कालो चस्मा भयो होइन। 20वटा फिल्म खेल्यो, 19वटा जति सिरियल खेल्यो, तर बसन्त फिल्ममा मलाई अलिकति रोल राम्रो, उहाँले माया पनि गर्नुभयो। अनि त्यही भएर अनि म चाहिँ अब जहाँ जाँदा पनि कालो चस्मा लाउँदा दिदी भन्छ नि त, मेरो कालो चस्माले अब पहिचान बनायो। त्यही भएर प्लस मेरो कालो चस्माले मन परिदिएकोलाई नि धन्यवाद। बसन्त फिल्मले मन परिदिनु। केटाकेटी पनि सुरुमा बिहा गरेर बिस्तारै ल परेको राम्रो नि त। यो बसन्त फिल्म चाहिँ त्यसो भइरहेछ, ए यस्तो छ उस्तो छ नहेर भनेर कतिजनाले चाहिँ टिभीमा भनेर छ, यस्तो नभन्नु, तपाईँले पनि फिल्म बनाउनु, तपाईँको राम्रो भएपछि अनि खै तिम्रो त राम्रो छैन भन्नु। फिल्म बनाउनु धेरै गाह्रो छ। म 37 वर्ष यो फिल्म लाइनमा हिँडेको, त्यही भएको हुनाले तपाईँहरू अर्को कुरो सुनेर के के नभन्नु। उहाँहरूको फिल्म चाहिँ भर्खर ल पर्दैछ है, अब चाहिँ धमाका हुन्छ होला नि त होइन।
धमाका हुन्छ।
एक कान दुई कान मैदान, अब सबैले भन्दै जान्छ नि यो फिल्म कस्तो राम्रो, एकचोटि हेरै भन्छ, त्यसले पनि हेर भन्छ। जुर्काले बोल्नु हुँदैन, फिल्म राम्रो छैन भने यो डोमा फाटाएन उसले उचालेर भन्यो भन्ला, तर म सत्य बोल्छु, मलाई सबैले विश्वास गर्छ। यो नेपालभरिको मान्छे विदेशीले सबैले मलाई डोमा जुर बोल्दैन भन्छ, फिल्म राम्रो छ हेरिदिनु। ल एउटा बहिनीले फिल्म सिद्ध्यो रे, फिल्म सिद्ध्यो रे के। त्यही भएको हुनाले अब दुःख पनि छ, एकदम चाहिएको चिज सबै छ होइन। विदेशमा जाँदा कति दलालले हजुर
फिल्म सबैले हेर्नुपर्छ भन्ने भयो। जस्तो कि तपाईँले कालो चस्मा लाउनु भएको छ, तपाईँको पहिचान हो नि त यो पहिचान किन लुकाउने? आज तपाईँ भेटिनु भएको छ, कालो चस्मा छ, तपाईँ हुनुहुन्छ, थोरै दुई लाइन पनि भयो भने कस्तो हुन्थ्यो होला, कस्तो हुन्थ्यो होला यो माहौल?
हो नि,
दुई लाइन ल सुरु गर्ने हो त,
एकदम राम्रो हुन्थ्यो होला कालो चस्मा। अब म हल्का सन्चो छैन, 3 महिना समथिङ भयो, अहिले 3-4 दिन भयो उठेको।
ट्राई गरौँ न।
कालो चस्मा लाउ भन्छ बसन्ती फिल्म हेर्न आऊ भन्छ, कालो चस्मा लाउ भन्छ बसन्ती फिल्म हेर्नु आऊ भन्छ, मैले दर्शक रोजेको दर्शकले हामीहरू खोजेको, परदेश मेरो छेटनी ओलेरो। Thank you. मैले
यो गीतमा तपाईँलाई शिवुलाई नचाउन मन लागेन?
ए शिवु नाच न तिमी ल।
नचाउन मन लागेन? शिवुलाई नचाउनु न यो गीतमा तानेर।
तिमी कहाँको कहाँको म त योल्मु गाउँको, तिमी कहाँको कहाँको म त योल्मु गाउँको, मैले तिमीलाई रोजेको तिमीले
त्यो म गीत दिन्छु ल। है
मैले कसलाई रोजेको?
कसलाई खोजेको, परदेश मेरो छेटनी ओलेरो।
ए होइन, हजुरको सुनको दाँत हो यो?
यो सुनकै दादा,
सुनको दाँतै हो। कति कति तला हो नि?
सुनकै दादा नि, अनि तोला हुँदैन यसमा, आना हुन्छ।
हस्, thank you so much.
तोला।
तला हो।
जे कुरा प्रकाश सपोतले देखाउन खोजेको हो त्यो सिनेमाको कथा चाहिँ मलाई राम्रो लाग्यो होइन। समाजको विकृतिहरूको बारेमा जुन देखाउन खोजेको छ त्यो चाहिँ राम्रो छ। तर मलाई लागेको कुरा चाहिँ के भन्दाखेरि प्रकाशजीले राम्रो लेख्नुहुन्छ, अभिनय राम्रो गर्नुभएको छ, सबै कुरा राम्रो गर्नुभएको छ होइन। तर यो सिनेमामा उहाँले डाइरेक्सन नगरेको भए हुन्थ्यो भन्ने मलाई लागेको है। मैले एउटा पर्फेक्ट बोलेको सिनेमा हेरेर होइन, सबै विधा लिँदाखेरि चाहिँ उहाँलाई अब कति कुराहरू होइन, अब यसको टेक्निकल पक्षहरू अलिकति साउन्डहरू मिक्सिङहरू त्यति उत्कृष्ट छैन, अलिकति डाइलेगहरू बुझिएको छैन होइन। तर कथा अनि अलिकति फिल्म पनि 20 मिनट जति कम भएको भए अझै मजा आउँथ्यो होला यो सिनेमामा होइन।
भनेपछि
डाइरेक्सन नगरे हुने भन्नुभयो हो।
हो,
एकचोटि थप यस विषयमा थप भनिदिनुहोस् त किन?
होइन, मैले भनेको सबै पार्ट लिँदाखेरि उहाँले अब लेख्ने काम गर्नुभएको छ, गीत पनि लेख्नु भएको छ, अभिनय पनि गर्नुभएको छ, सबै कुराहरूले हेर्दाखेरि चाहिँ नभ्याएको हो कि जस्तो लाग्यो सिनेमा हेर्दाखेरि चाहिँ मलाई होइन।
किन डाइरेक्सन नगर्ने?
किनभने अर्को डाइरेक्टर अर्को निर्देशक चाहिँ भएको भए यो पहिलो फिल्म थियो उहाँको, पहिलो फिल्ममा चाहिँ सबै विधा नलिएर सिनेमा बनाउने कसरी, उहाँ त अब भनौँ न 6-7 मिनटको म्युजिक भिडियोहरू भन्नुभयो, राम्रो गीतहरू चाहिँ बनाएर हालिरहेको मान्छे, यो त 2.5 घन्टाको फिल्म हो। त्यो लेख्ने कुराहरूमा पनि कसैले सच्याइदिन्थ्यो होला अर्को निर्देशक भएको भए होइन, यसरी बोलौँ भनेर गर्थ्यो होला। अझै यो सिनेमा धेरै राम्रो बन्थ्यो मेरो हिसाबले, धेरै राम्रो हुन्थ्यो। जुन कुराहरू भन्न खोजिएको छ, कथा पुगेको छ, तर पनि अलिक लामो लामो सिनेमा भनेको चाहिँ अर्कै किसिमको हो क्या, म्युजिक भिडियो जस्तो हुन्न होइन। यसलाई चाहिँ त्यो किसिमले चाहिँ मैले आफूले बुझेको कुरा अलिक टेक्निकल पर्सन, टेक्निकल बुझेको डाइरेक्टर भएको भए चाहिँ उहाँले लेख्नुहुन्थ्यो, उहाँको भाग चाहिँ त्यो डाइरेक्टरले खिचिदिएको भए फिल्म बवाल हुन्थ्यो।
हामीले
जस्तो छवि सर, तपाईँ आफै डिस्ट्रिब्युटर पनि होइन, यत्रो दिनको फिल्म लागेको, बिजनेस रिपोर्टहरू बाहिरिएको छैन, कति भयो त यो फिल्मको बिजनेस बाहिरको?
हजुर, म काठमाडौँको बारेमा थाहा पाउँदिनँ, म बाहिरको आज चौथो दिन हो, म आजको भन्दिनँ, 3 दिन चाहिँ 70 लाख रुपियाँ भएको छ।
3 दिन चाहिँ
काठमाडौँ बाहिर है, फेरि यो मलाई काठमाडौँको थाहा छैन होइन, काठमाडौँ बाहिर राम्रै छ, नराम्रो छैन, सिनेमा राम्रै चलेको छ, अझै विशेष गरेर पश्चिममा राम्रो चलेको छ फिल्म।
यो ग्रोथ हेर्दा अघिल्ला दिनमा कस्तो व्यापार गर्ला जस्तो सोच्नु भएको छ?
होइन, अब सिनेमा त हेर्नु डेफिनेटली यो बिहिबारसम्म त राम्रो जान्छ। अब शुक्रबार अर्को 3टा फिल्म आउँदैछ होइन, त्यस विषयको अब सोको कुराहरूले गर्दाखेरि के हुन्छ, सँगसँगै एन्जिला पनि सँगसँगै कुदिरहेछ क्या। एन्जिलाको सोहरू पनि त्यतिकै राम्रो छ, पब्लिक पनि त्यतिकै आएको छ। अहिले एन्जिला र बसन्तको कम्पिटिसन जस्तो भइरहेछ, अब पछाडि के हुन्छ भन्ने कुरा हो।
अपेक्षा अनुसारको अडियन्स हलमा नआएको हो बसन्तमा।
तपाईँले
होइन, यस्तो हो, अडियन्स चाहिँ अब मैले परदेशी भन्ने परदेशी 2 पनि चलाएको थिएँ, पहिला यस्तै थियो, काठमाडौँ बाहिर चाहिँ पश्चिमतिर चलेर पछि त्यसले राम्रो व्यापार गरेको थियो, काठमाडौँ बाहिर मात्रै 5 करोडको व्यापार गरेको थियो होइन, त्यही रेसियोमा यो फिल्म छ। मलाई जहाँसम्म लाग्छ यसले गर्छ।